हामीले यो जनकपुर विमानस्थलबाट देखाइरहेका छौँ। सुरक्षाकर्मीहरू प्रबन्ध गरिरहनु भएको छ। अब केही बेर पछि नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्यहाँबाट बाहिर निस्किनुहुनेछ र यसको चाँजोपाँजो मिलाइरहेको दृश्य हामी तपाईँलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। यो विमानस्थलको दृश्य, जनकपुर स्थित विमानस्थलको दृश्य, जहाँबाट सुरक्षाकर्मीहरू बाहिर निस्किसक्नु भएको छ र अब केही बेर र केही समयको मात्र प्रतीक्षा बाँकी छ, जहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पटनाबाट सिधै भारतीय वायु सेवा मार्फत त्यहाँ आइपुग्नु भएको छ। खास गरी उहाँले गर्नुभएका प्रतिबद्धताहरूका विषयमा पनि हामी लगातार बिहानैबाट कुराकानी गरेका छौँ र उहाँले गर्नुपर्ने विषय, खास गरी नेपालले गरिरहेको अपेक्षा, खास गरी सम्बन्ध सुधार हुन्छ कि हुँदैन, यस विषयको कुराकानी र लामो समयदेखि रहिरहेको नेपाल र भारत बीचको सम्बन्धको विषयका हरेक आयामहरूमा हामीले लगातार रूपमा कुराकानी गरेका छौँ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी केही बेर अगाडि नै यो जुन जहाज त्यहाँ ल्यान्ड गरिसकेको छ र केही बेरपछि नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्यहाँ ल्यान्ड हुनेछ, जहाँ ईश्वर पोखरेल, रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागतका लागि तम तयार भएर बसिरहेको दृश्य देख्न सकिन्छ, जहाँ उहाँसँगै प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत सँगै अन्य मन्त्रीहरू र अन्य सांसदहरू पनि हामी रहिरहेको दृश्य देख्न सक्छौँ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गर्नका लागि रक्षा मन्त्री ईश्वर पोखरेल अग्रपंक्तिमा हुनुहुन्छ। त्यसपछि लालबाबु राउत प्रदेश नम्बर 2 का मुख्यमन्त्री हुनुहुन्छ, उहाँ बसिसक्नु भएको हामी तपाईँलाई यो दृश्य टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। यो लाइभ दृश्य हो र यो दृश्य यति बेला जनकपुरबाट देखाइरहेका छौँ, जहाँ विभिन्न प्रदेश नम्बर 2 का मन्त्रीहरू देख्न सकिन्छ, प्रदेश नम्बर 2 का मुख्यमन्त्री देख्न सकिन्छ र त्यसभन्दा अगाडि रक्षा मन्त्री ईश्वर पोखरेल, सरकारका वरिष्ठ मन्त्री स्वागतका लागि यति बेला जनकपुर स्थित विमानस्थलमा रहेको दृश्य तपाईँलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी केही बेरपछि नै अब जहाजबाट बाहिर निस्कने क्रममा हुनुहुन्छ र उहाँलाई स्वागत गर्नका लागि यति बेला रक्षा मन्त्री यो दृश्य तपाईँलाई टेलिभिजन स्क्रिनमा हामी देखाइरहेका छौँ र यो दृश्य जनकपुर स्थित विमानस्थलको हो, जहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका लागि स्वागतका लागि रक्षा मन्त्री ईश्वर पोखरेल, मुख्यमन्त्री प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत सहितको टोली, त्यहाँका विभिन्न मन्त्रीहरू देख्न सकिन्छ। भारतीय राजदूत मनजित सिंह पुरी टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ, उहाँ पनि आइसक्नु भएको छ र यति बेला प्रतीक्षा छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको, जहाँ जनकपुरमा व्यग्र प्रतीक्षाको दृश्य तपाईँलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ र हामी यो दृश्य लगातार रूपमा जोड्दै जानेछौँ र हामी कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छौँ र हामीसँग यति बेला स्टुडियोमा डाक्टर राजेश अहिराज हुनुहुन्छ। अब मैले तपाईँलाई केही प्रतिबद्धताहरू सुनाएको थिएँ। यो उहाँकै कार्यकालमा उहाँ 4 वर्ष अगाडि आउँदा भएका प्रतिबद्धताहरू थिए र उहाँले गर्छु भनेका कुराहरू, आज उहाँले भनेका कुराहरू पनि उहाँको कार्यकाल अब सकिँदै गर्दा उहाँ यो कार्यकालको प्रधानमन्त्रीको रूपमा उहाँ अन्तिम रूपमा आइरहँदाखेरि पनि पुरा त भएनन्। खास गरी भारतले गरेका कामहरू चाहिँ किन अल्झिरहेका छन्? तपाईँले केही कुराहरू त अगाडि भन्नुभयो, यो आयोजनाहरूमा स्पेसिफिक रूपमा केही कुराहरू त गर्न सकिन्थ्यो होला नि।
मैले 7वटा कारण यहाँले यसअघि पनि भनेको थिएँ र म पुनः दोहोऱ्याउँछु कि पहिलो कुरा त समय सीमा, प्रष्टता र सन्तुष्टि सहितको सम्झौता हुँदैन। दोस्रो, जग्गा अधिकरण र क्षतिपूर्तिका प्रष्टता हुँदैन। तेस्रो, राजनीतिक बन्द हडतालले हैरान गरेको हुन्छ। चौथो, प्रशासनिक अडचनका कुराहरू हुन्छन्। त्यसपछि श्रमिक व्यवस्थापनका, त्यसपछि ढिलाइ अपडेट हामीले गरिराखेको हुँदैनौँ। चन्दा र ठेदारहरू हैरान गर्ने काम हामीले गरिराखेको हुन्छौँ। एउटा विदेशीले हामीलाई सहयोग गर्न खोज्छ, अर्को हामी कहीँको एउटा समूहले, चाहे त्यो विप्लव समूह होस् चाहे गोइत समूह होस्, हैरान गरिराखेको हुन्छ उसलाई काम गर्नलाई, र हामीले निगरानी गरिराखेको हुँदैनौँ। पहिलो कारण। दोस्रो कारण चाहिँ के हो भने तपाईँलाई स्मरण होला कि हामी सबै नेपालीहरू छत विछत भएको समय, महाभूकम्पको समयमा, त्यतिखेर मलाई स्मरण छ कि भारतका केही नागरिकहरूले हामी भूकम्प पीडितका राहतका लागि खाद्यान्नहरू एयरपोर्ट मार्फत हामी कहाँ पठायो र प्रशासनिक अडचनका कारणले त्यो रोटी र दाल 3 दिन चाहिँ एयरपोर्टमै बस्यो, बाहिर निस्किन पाएन। 3 दिनपछि त्यो निस्किँदा बिग्रिसकेको थियो र अधिकांश आलोचकहरूले कुहिएको खाद्यान्न पठायो भन्थ्यो, जबकि 3 दिन एयरपोर्टमै कुहियो। अर्को यहाँलाई स्मरण गराउँ कि सीमाबाट, बोर्डरबाट सयौँ टन धान, गहुँ, चामल, लत्ता कपडाहरू बोर्डरमा आएर बस्यो। त्यो नागरिकले दिएको सहयोग थियो। भन्सारका पदाधिकारीहरूले यो सहयोगको पनि कर तिरेपछि मात्र भित्र छिर्न दिन्छु भनेर त्यो 2-4 दिन नै ढिलो गरिदियो। अर्थात् यहाँलाई मैले के भन्न चाहन्छु भने प्रशासनिक अडचनका कारणले पनि कतिपय कुराहरू ढिलाइ भइराखेको हुन्छ।
म तपाईँलाई सोधौँ, यो तपाईँले कारणहरू प्रस्तुत गरिसक्नु भएको छ, यो कारणहरू बाहेक पनि जस्तो प्रहरी प्रतिष्ठान निर्माण गर्नका लागि त्यति धेरै ठुलो प्रशासनिक अडचन हुने थिएन होला, सायद केही पुल निर्माणहरू अथवा विकास आयोजनाहरू गर्नका लागि त्यो थियो होला, तर केही गर्न सकिने कुराहरूमा पनि त्यो स्पिड अप अथवा गर्नुपर्ने तदारुकता चाहिँ अलिकति नदेखिएको हो, लाग्दैन कतै?
रह्यो हो, म सहमत छु यहाँलाई। मैले अघि पनि भने यो ढिलाइ अपडेट भन्ने शब्द मैले यहाँलाई प्रयोग गरेँ। त्यसको अर्थ के हो भने दुवै पक्षबाट जसले कमिटमेन्ट गरेको छ उतर्फ बढी हुने भयो, जता कमिटमेन्ट भएको छ त्यो पक्षबाट पनि हुने भयो। अर्थात् कहीँ न कहीँ जुन हिसाबको चुस्त दुरुस्तता हुनुपर्थ्यो त्यो हिसाबको भएन। अन्य परियोजनाहरूमा पनि करिब करिब यस्तै स्थिति छ।
अब म तपाईँलाई सोध्न चाहन्छु, खास गरी नेपाल भ्रमणमा भारतीय प्रधानमन्त्रीहरू आउँदै गर्दा अथवा नेपालबाट प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाँदै गर्दा केही विषयहरू सधैँ उठाइनु पर्ने विषयका रूपमा, स्थायी विषयका रूपमा रहिरहेका छन्। त्यसमध्येको एउटा सीमा हो, होइन? म एकैछिन तपाईँलाई यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला र टेलिभिजन स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ, जहाँ ईश्वर पोखरेल रक्षा मन्त्री हुनुहुन्छ, उहाँले स्वागत गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर स्थित विमानस्थलमा अवतरण गरिसक्नु भएको यो दृश्य तपाईँलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ र त्यहाँ रक्षा मन्त्री ईश्वर पोखरेल, प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत, त्यसै गरी अन्य विभिन्न मन्त्रीहरूले स्वागत गरिरहनु भएको यो दृश्य तपाईँलाई टेलिभिजन स्क्रिनमा हामी देखाइरहेका छौँ जनकपुर स्थित विमानस्थलबाट। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने नेपाल भ्रमणका लागि केही बेर अगाडि नेपाल आइपुग्नु भएको छ र उहाँलाई जनकपुर स्थित विमानस्थलमा रक्षा मन्त्री ईश्वर पोखरेल, प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत सहितको टोलीले स्वागत गरिरहेको छ। विभिन्न मन्त्रीहरू, प्रदेश नम्बर 2 का विभिन्न मन्त्रीहरू, सांसदहरूले स्वागत गरिरहनु भएको यो दृश्य तपाईँलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। प्रदेश नम्बर 2 का मन्त्री, सांसदहरू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गरिरहनु भएको छ। पुष्पगुच्छा सहितको स्वागत। यति बेला यो जनकपुर स्थित विमानस्थलको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो तेस्रो कार्यकालको अथवा तेस्रो भ्रमणको रूपमा नेपाल आउनु भएको छ। लामो समय नेपालका प्रधानमन्त्रीहरू, खास गरी नेपालका प्रधानमन्त्रीहरू जाने तर भारतीय प्रधानमन्त्रीहरू नआउने प्रवृत्तिलाई उहाँले 17 वर्ष पछाडि 2071 सालमा तोड्नु भएको थियो र यसपटक नेपाल भ्रमणका लागि तेस्रो पटक उहाँ नेपाल आइपुग्नु भएको हो। उहाँलाई जनकपुर स्थित विमानस्थलमा भइरहेको स्वागतको दृश्य हामी तपाईँलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ र उहाँलाई रक्षा मन्त्री ईश्वर पोखरेल, प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत सहितको नेपाली टोलीले विमानस्थलमा, जनकपुर स्थित विमानस्थलमा स्वागत गरेको थियो। उहाँका स्वागतका लागि रेड कार्पेट बिछ्याइएको छ र प्रधानमन्त्री नरेन्द्र मोदी जो नेपाल भ्रमणका लागि 2 दिन नेपाल आइपुग्नु भएको छ, हात हल्लाएर स्वागत गरिरहनु भएको छ, अभिवादन गरिरहनु भएको छ। आम मानिसहरूलाई जो विमानस्थलमा उपस्थित हुनुहुन्छ उहाँका स्वागतका लागि यति बेला रक्षा मन्त्री ईश्वर पोखरेल, प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत सहितको टोलीले उहाँलाई स्वागत गरेको छ। उहाँ केही बेर आराम गरेपछि जनकपुर स्थित जानकी मन्दिरमा पुगेर पूजा अर्चना गर्नुहुनेछ। त्यसपछि उहाँलाई 12 बिघा मन्दिरमा नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको हामीले जानकारी प्राप्त गरेका छौँ र लगातार यो न्युज तपाईँलाई हामीले प्रसारण र गरिरहेका छौँ पनि छौँ र हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ जहाँ केही बेर अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणका लागि आइसक्नु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
उहाँ विमानस्थलबाट बाहिरिने क्रममा हुनुहुन्छ। यति बेला जनकपुर स्थित विमानस्थलबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बाहिरिने क्रमको यो दृश्य तपाईलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ र टेलिभिजन स्क्रिनमा देखिएको यो दृश्यमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर स्थित विमानस्थलबाट बाहिरिने क्रममा हुनुहुन्छ र यो दृश्य टेलिभिजन स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला जनकपुर स्थित विमानस्थलबाट जानकी मन्दिरतर्फ लाग्ने क्रममा हुनुहुन्छ र यो दृश्य टेलिभिजन स्क्रिनमा तपाईहरू हेरिरहनु भएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर स्थित विमानस्थलबाट बाहिरिने क्रममा रहेको यो दृश्य तपाईलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। दुई दिने नेपाल भ्रमणका लागि केही बेर अगाडि उहाँ जनकपुर स्थित विमानस्थलमा अवतरण गर्नुभएको थियो र उहाँ त्यहाँबाट अब जानकी मन्दिरमा पूजा अर्चनाका लागि जानुहुनेछ, जहाँ प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा एकसाथ जानकी मन्दिरमा पूजा अर्चना गर्ने कार्यक्रम रहेको छ। त्यसपछि उहाँ रङ्गभूमि मैदानमा जानुहुनेछ, जहाँ उहाँको नागरिक अभिनन्दन हुनेछ र त्यसपछि उहाँ 1:30 बजे काठमाडौँ प्रस्थान गर्नुहुनेछ। त्यसपछि आजको कार्यक्रम सेड्युल अनुसार एयरपोर्टबाट उहाँ हयात होटल प्रस्थान गर्नुहुनेछ। त्यसपछि टुँडिखेलमा गार्ड अफ अनर लिने कार्यक्रम हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसपछि राष्ट्रपति र उपराष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। द्वारिका होटलमा प्रधानमन्त्रीसँग एक्ला एक्लै वार्ता र डेलिगेसन स्तरमा दुई देशबीच छलफल हुनेछ। त्यसैगरी आजै स्विच थिचेर अरुण तेस्रोको शिलान्यास संयुक्त रूपमा हुनेछ र प्रधानमन्त्री ओलीका तर्फबाट हुने रात्रि भोजमा आज उहाँ सरिक हुनेछ। यति बेला यो दृश्य टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। जनकपुर स्थित विमानस्थलबाट राम जानकी मन्दिरतर्फ, खास गरी जानकी मन्दिरतर्फ उहाँ प्रस्थान गरिरहनु भएको छ र यो भएका आयोजनाहरूको पुरा नहुने, खास गरी उठाउनु पर्ने विषयहरू, उठ्नुपर्ने विषयहरू सधैँभर एउटै विषयहरू स्थायी रूपमा रहिरहने, जसरी सीमा विवादको विषय सधैँ आइरहेको छ, जो मधेसमा झन् बढी ज्वलन्त छ, मधेसका नागरिकहरू सीमा रक्षक भएर बसिरहेका छन् भनिन्छ। यो विषय किन उठ्न सक्दैन जस्तो लाग्छ तपाईँलाई?
यसका दुईटा आयाम छन्। एउटा आयाम के हो भने हामी नेपालीहरूको हितमा हुने गरी नेपाल सरकारले प्रष्ट विदेश नीति बनाउन सकेको छैन। सरकारको विदेश नीति हुनुपर्ने, जबकि हामी कहाँ दलको नीति हुँदो रहेछ। एउटा दल आयो भने एउटा मुलुकसँग नजिक हुने, अर्को दलको सरकार आयो भने अर्को मुलुकसँग नजिक हुने, तेस्रो दलको सरकार आयो भने फरक खालको व्यवहार हुने, त्यो गलत हो। नेसन टु नेसन रिलेसन एउटा निश्चित धारमा निश्चित रूपमा अघि बढिराख्नुपर्छ। पात्रहरू त परिवर्तन भइरहन्छन्, त्यसले फरक नपर्नुपर्ने हो, एउटा त्यो कुरा छ। अर्को कुरो के छ भने सीमाका समस्याहरू धेरै हदसम्म मापन भइसकेको स्थिति छ। मैले सीमाविदहरूकै अन्तर्वार्ताहरू सुन्दाखेरि 70% भन्दा बढी मापन भइसकेको स्थिति छ। थोर बहुत बाँकी छ, त्यो मापनको क्रममा छ। तर सकारात्मक कुरा भन्दा पनि हामी कहाँ नकारात्मक कुराले अलि बढी ठाउँ लिनु भएकोले ती कुराहरू चाहिँ अलि बढी चर्चामा आउने, अलि बढी प्रचारमा आउने गर्छ। अहिलेकै कुरा गरौँ, अहिलेकै कुरा गर्दाखेरि अहिलेकै कुरा गर्नुहुन्छ भने 15 दिनभित्र प्रदेश नम्बर 2 को सरकारले जसरी जनकपुर सफा गर्यो, जसरी जनकपुर सिँगार्यो र जसरी नागरिकलाई अभिनन्दन गर्न तयार गर्यो, तपाईँ सम्झिनुहोस् त, यदि यही कुरा हामी आफ्ना लागि गर्ने हो भने, जनकपुरको नागरिकले हुम्ला जुम्लाका नागरिकलाई अभिनन्दन गर्न थाल्ने हो भने, काठमाडौँको नागरिकले मधेसको नागरिकलाई न्यानो माया दिन थाल्ने हो भने, यदि 15 दिनमा जनकपुर सिँगार्न सकिन्छ भने 3 महिनाभित्र पुरा मधेस सिँगार्न सकिन्छ, 1 वर्षभित्र पुरा नेपाल सिँगार्न सकिन्छ। हामी सक्ने रहेछौँ नि त, हामीले हाम्रो क्षमता देखाउन सक्ने रहेछौँ नि त। कस्तो राम्रो सन्देश गएको छ यो कुराले कि यदि नेपालीहरूले चाहने हो भने अब आफ्ना सबै कुराहरूलाई सफा, स्वस्थ र स्वावलम्बीपनतर्फ लान सक्छ है भनेर सन्देश पनि दिएको छ नि यो भ्रमणले। त्यही भएर यहाँलाई म के आग्रह गरेँ भने थुप्रै कमिटमेन्टहरू बाँकी होलान्, तर हामी सम्बन्धमा
तर सीमाका जति ठाउँ छन् नि, जति तपाईँले भन्नुभयो हामीसँग 90% भन्दा बढी नै सीमा विवादहरू सुल्टिसकेको छ भनिन्छ, तर जति ठाउँमा विवाद रहेको छ त्यो सधैँ विवादमा रहने र टुङ्गिसकेका ठाउँहरूमा पनि सीमाका 10 गजा क्षेत्र मिच्ने, कहिले कहिले के हुने कहिले के हुने, यस्ता खालका त्यहाँ हुने सीमा सुरक्षा बलले कहिले नेपालीहरूमाथि दुर्व्यवहार गर्ने, कोही गोली लागेर मर्नेसम्मको घटनाहरू भएका छन्। यसलाई दीर्घकालीन रूपमा समाधान गर्नु पर्दैन अब?
होइन, गर्नुपर्छ। म त के पनि भन्छु भने सीमामा निश्चित ठाउँ छाडेर बाँकी ठाउँमा एक खालको तारबारी लाउनुपर्छ। किनभने सीमा यदि व्यवस्थित भयो भने हाम्रो करको असुलीको मात्रा अहिलेको भन्दा सयौं गुणा बढी बढेर जान्छ।
दायर
हामी कहाँ चोरी पेठारी, अपराध, तस्करी, आतंक धेरै कुराहरू खुला सिमानाको कारणले भइराखेको छ।
तस्करी।
सीमाको व्यवस्थापन हुनुपर्छ। हो, नागरिकलाई कष्ट हुनु भएन, दुवै देशका नागरिकलाई, तर व्यवस्थित त हुनु पर्यो। यो कुरा म धेरै वर्षदेखि उठाउँदै आएको छु कि सीमा व्यवस्थापन सिङ्गो नेपालको हितमा छ, सिङ्गो नेपालको हितमा छ।
अब अर्को विषय छ डुबानको समस्या, जो सधैँ तराई मधेस त जलमग्न नै हुन्छ। जब बर्खा लाग्यो त्यसपछि पानीको निकास हुँदैन, जलमग्न हुने अवस्था छ। खास गरी अब सप्तरीको खाँडो नदीको कुरालाई लिएर हेर्ने हो भने दुई पक्षबीच दुई जनस्तरमै वाक युद्धको अवस्था आयो, हानाहान मारामारको दृश्य देखियो केही वर्ष अगाडि। यो हिसाबले हेर्ने हो भने डुबान समस्या पनि जिउका त्युँ रहने र यसमा पनि सार्थक पहलहरू, सार्थक संवादहरू हुन सकिरहेको देखिन्न। के गर्नु पर्ला?
हेर्नुहोस्, दुईटा कुरा। एउटा कुरा, जसरी नेपाल सरकारले इपिजी बनायो, त्यसमा रहेका जति पनि सदस्यहरू छन् तिनमा एउटै समुदायका सदस्यहरू छन् र सीमामा बसोबास गर्ने समुदाय, सीमामा पीडा भोगेका समुदाय र जो चाहिँ आफै त्यसका सीमाका सुख र दुःख भोगेका छन् ती समुदायबाट त्यहाँ प्रतिनिधित्व छैन। त्यही भएर एउटा छोरा मान्छेले प्रसव वेदनाको अनुमान गर्न सक्छ, अनुभव गर्न त आमा नै चाहिन्छ नि। त्यही भएर राज्यले पनि त्यस्ता निगरानी समूहहरू बनाउँदा जुन मान्छे प्रत्यक्ष रूपबाट त्यहाँ उपस्थित छ, भूमिपुत्र जो छ, उसैलाई प्राथमिकता दिएर बनाउनु पर्ने हो। यदि त्यही इपिजी समूह 3 जनाको नभएर 5 जनाको भइदिएको भए, 5 जनाको नभएर 7 जनाको भइदिएको भए, त्यसमा नेपालगञ्जका कोही मुस्लिम समुदायका र प्रदेश नम्बर 2 का अरू कोही अन्य समुदायका थारू अथवा लोकल स्थानीयवासी बुद्धिजीवी भइदिएको भए तपाईँले उठाउनुभएको कुराहरू इपिजीको बैठकमा उठ्थ्यो होला। तर त्यहाँ पनि कहीँ न कहीँ हामी
आज नउठेको त भन्न सकिन्न, तपाईँको त्यो प्रतिनिधित्वको कुरा भयो, त्यो छुट्टै बहसको पाटो छ।
होइन उठेको छ, मैले भने नि, तर जुन रूपमा उठ्नु पर्थ्यो। तपाईँ के कुरामा ढुक्क हुनुहोस् भने नेपाल भारतको र भारत नेपालको अहित चिताउने मुलुक होइन। हामी दुवै मुलुक एकअर्काको हित नै चिताउँछौँ। फरक कहाँ छ भने हामी स्वतन्त्रतामा आधारित सम्बन्ध र क्षमतामा आधारित प्रबन्ध खोजिराखेको छौँ। म पुनः दोहोऱ्याएँ, स्वतन्त्रतामा आधारित सम्बन्ध र क्षमतामा आधारित प्रबन्ध खोजिराखेको छौँ र त्यो खोज्ने क्रममा हाम्रा सामाजिक लेखा परीक्षकहरू थप प्रष्ट हुन जरुरी छ। सहीलाई सही र गलतलाई गलत भन्न सक्ने औकात ल्याउन जरुरी छ। किनभने दोषका विषयमा चर्चा गर्नु यो मित्रताको सबभन्दा राम्रो पाटो हो, जसले करेक्सन गर्ने मौका प्रदान गर्छ।
अरू सो विषयहरू हेरौँ न, यो यी ठुला र भेगका विषयहरू होलान्, तर आज पनि भारतीय मुद्राहरू कतिपय त आज पनि तराई मधेसको त घरमै होला, पहाडका पनि जो सैनिकहरूको घरमै होला, कतिपय पैसाहरू आज पनि जनताको माझ भारतीय रुपियाँ 100 र 1000 र खास गरी 1500 दरका नोटहरू जो नोटबन्दी भयो त्यसपछि आज राष्ट्र ब्याङ्कमा थुप्रिने एका ठाउँमा छ, नागरिक स्तरमा थुप्रिने अर्को ठाउँमा छ। यो समस्याको समाधान भएन। अर्को, हामीले हाम्रो आकाश प्रयोग गर्नका लागि अहिले जुन वीरगञ्ज र सिमरा रुट भएर हाम्रो प्लेनहरू आइरहेको छ, जहाजहरू आइरहेको छ, अब हामीलाई गौतम बुद्ध विमानस्थल जानुपर्ने होला, पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलमा जानुपर्ने होला, अथवा भोलि बाह्रमै बन्नुपर्ने सम्झौतामा होला। यो विषयहरूमा पनि कुराकानी त जोरदारका रूपमा उठ्न सकेन नि,
सकेन। भारूको समस्या यति विकराल छ कि सीमा क्षेत्रका नागरिक नागरिक बीचको सम्बन्धलाई प्रभावित गर्दैछ। अहिले शिक्षामा प्रभावित गर्दैछ, स्वास्थ्यमा प्रभावित गर्दैछ, बिहेबारीमा प्रभावित गर्दैछ, तपाईँको यात्रामा प्रभावित गर्दैछ, तीर्थाटनमा प्रभावित गर्दैछ। हामीले जाली नोट बोक्नु भएन, तर सधैँ नोट त बोक्नु पाउनु पर्यो नि, सहज उपलब्ध हुनु पाउनु पर्यो नि। तपाईँ सम्झिनु त,
नभए आफ्नो सम्पत्ति त साट्नु पाउनु पर्यो नि।
अहिलेको समयमा 500 र 2000 भारू नोट नेपालीले बोक्न नपाउने हो भने एकचोटि दिल्ली गएर फर्किन ऊ त एक झोला 100-100 को नोट लिएर जानु स्थिति भयो नि। यो भएन।
नागरिकलाई सहज रूपमा यात्रा गर्न, सहज रूपमा शिक्षा स्वास्थ्यको कुरा गर्न, सहज रूपमा यो हाम्रो मित्र राष्ट्र हो भनेर छाती फुकाएर हिँड्ने गरी व्यवस्थापन हुनु पर्यो। त्यसका लागि सबभन्दा ठुलो कारक भनेको आइसी व्यवस्थापन हो। तपाईँ सम्झिनु त, कुनै एम्बुलेन्समा गाँजा लिएर हिँडेको प्रहरीले थाहा पायो भन्दैमा नेपालभरिको एम्बुलेन्स बन्द गर्न मिल्छ? कि त्यो गाँजा बोक्नेलाई कारवाही गर्ने हो?
छान्नु पर्यो, छनौट गर्नु पर्यो।
छान्नु पर्यो। जाली नोटको स्थिति छ, यदि प्रभावित छ भने जाली नोट कसले निर्माण गर्दैछ, कसले प्रचलनमा ल्याउँदैछ, कसले अपराध गर्दैछ, त्यसलाई यति कडा सजाय दिनु पर्यो कि त्यो सजाय सुनेर बाँकी मान्छेले त्यो धन्दा बन्द गरोस्। तर सधैँ नोट पनि राख्न नपाउने, दिनभरि घाममा लाइन लागेर 2000 भाडु साट्न पाउने, त्यो पनि 100 भन्दा माथिको बोक्न नपाउँदै, यो गर्दाखेरि के भएछ भने सीमा क्षेत्रका नागरिक नागरिक बीचको सम्बन्ध कहीँ न कहीँ कमजोर हुँदैछ।
अब प्रधानमन्त्री
एकातर्फ हामी अहिले म आउँदैछु, एकातर्फ हामीले दुई देशको सम्बन्ध उत्कृष्ट होस् भनिराखेको छौँ, अर्कोतर्फ नागरिक नागरिक बीचको सम्बन्ध, नागरिकको जनजीवनलाई प्रभावित पर्ने सम्बन्ध, सीमा क्षेत्रका किसानहरूलाई प्रभावित गर्ने सम्बन्धमा हामीले प्रहार गर्दैछौँ। यो गलत भइराखेको छ, त्यसलाई सुधार गर्नुपर्छ।
अब प्रधानमन्त्रीको लेभलबाट कुराकानी हुन सक्नु अथवा नसक्नुको कुरा जुन रूपमा वार्ता भइरहेको छ, यो त कहिले पनि हामीले प्रायोरिटीमै परेको जस्तो देखिएन। तपाईँले भन्नुभयो सानो कुरा हो, देख्दाखेरि त समस्या ठुलो हो।
ठुलो एउटा नागरिक, एउटा आम किसानका लागि भाडु 10,000को नोट उसको घरमा बसिराखेको छ भने यो उसको लागि ठुलो समस्या हो।